तपाईले देखिराख्नु भएको यो दृश्य हो डोल्पाको काइके गाउँपालिका वडा नम्बर 6 मा पर्ने ब्यासघाट खोलाको। एकजना मान्छे खोलामा पुल नहुँदा डोरी लगाएर ज्यानको बाजी थापेर खोला तर्न बाध्य छन्। बर्खायाममा उर्लेको खोला तर्दै गर्दा उनीलाई धन्न अन्य युवाहरूले बचाए। थोरै मात्र ढिला भएको भए तल भेरी नदीमा खस्ने जोखिम थियो। यो त एक प्रतिनिधि घटना मात्रै हो। जिल्ला सदरमुकाम दुनैदेखि उपल्लो डोल्पा जाने पर्यटक काइके र उपल्लो डोल्पाका तीनवटा स्थानीय तह छार्काताङसोङ, डोल्पोबुद्ध र सेफोक्सुण्डोका नागरिकले हरेक दिन मृत्युसँग जित्दै यस्तै कठिन यात्रा गर्न बाध्य छन्। भेरी करिडोरमा पर्ने अधिकांश यो बाटोमा नदी आदि डुबेरै यात्रा गर्नुपर्ने बाध्यता छ। तपाई दृश्यमा देख्न सक्नुहुन्छ कसरी एक महिला बच्चा बोकेर कति कठिन यात्रा गरिरहेकी छन्। सबैले आदि डुबेर ठुलीभेरी नदीको छाल पार गर्नुपर्ने दर्दनाक अवस्था छ। त्यति मात्र होइन, दैनिक सयौं पर्यटक उपल्लो डोल्पाका बासिन्दाका लागि खाद्यान्न लगायतका ढुवानी सामान गर्न निकै समस्या परेको छ। यहाँका जनताको पीडा कसले सुन्ने, कसले बोल्दिने? न सुन्दिने मान्छे छ, न त बोल्दिने नै कोही छ। यो समस्याका विषयमा हामीले काइके गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष नरेन्द्र रोकाएसँग बुझ्दा ब्यासघाट खोलामा आएको बाढीले पुल बगायो। पुल हामीले बनाउन भेरी करिडोर निर्माण योजनाको काम भइरहेकोले र उक्त सडक खण्ड पनि करिडोरमै पर्ने भएकाले उनीहरूले बनाउने कुरा भएको उहाँको दाबी छ। अब कहिले बनाउँछन्, हामी पहल गरिरहेका छौँ, अध्यक्ष रोकाएको दाबी छ। जनताले यो समस्या झेलेको आजको होइन, इतिहासदेखि यो पीडा भोग्दै आइरहेका छन्। सडक निर्माणका लागि करोडौँ बजेट नपरेको पनि होइन, तर बाटो अझै किन बनेन त? राष्ट्रिय सडक सञ्जाल डोल्पा सदरमुकाम दुनैसम्म मात्रै जोडिएको छ। दुनै लासेक्याप सडक खण्डको 20 किलोमिटर मोटर बाटो निर्माणका लागि इतिहासदेखि हालसम्म करोडौँ बजेट परेको छ, तर बाटोको अवस्था भने उस्तै छ, बाटो बनेको छैन। पहिलो बजेटको इतिहास 2067-68 सालमा एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगबाट विकेन्द्रीकृत ग्रामीण पूर्वाधार विकास तथा जीविकोपार्जन सुधार कार्यक्रम DRILP परियोजना अन्तर्गत जिल्ला विकास समिति मार्फत काम गर्ने गरी ठेक्का भएको देखिन्छ। त्यतिखेर नै बाटो बनेर गाडी गुड्नुपर्ने हो, तर त्यतिखेरका जिल्लाका ठेकेदार र कर्मचारीको मिलेमतमा बाटो नै नबनाएर 11 करोड हाराहारीको बजेट झ्वाम पारेको देखिन्छ। त्यतिखेरै बाटो बन्न पर्ने हो, तर खै फिल्डमा त अहिले पनि गोरेटो बाटो मात्रै छ। डोल्पाको इतिहासमा सबैभन्दा धेरै भ्रष्टाचार भएको योजना भन्दै 2068 सालमै यो योजना अख्तियारमा मुद्दा समेत परिसकेको छ, तर अख्तियारले अहिलेसम्म पनि यो मुद्दा किनारा लगाउन सकेको छैन भने तामेलीमै राखेको छ। यसको विरोध अहिले डोल्पाका विभिन्न राजनैतिक दलदेखि आम नागरिकले गरिरहेका छन्। त्यसपछि नेपाली सेनाले जिल्ला सदरमुकामसम्म बाटो खुलाइसकेपछि भेरी करिडोरकै दुनै लासिक्याप धोदेखि मोरिम नाकासम्म सडक खोल्ने तयारीमा थियो। धेरै प्रयास पनि गरेको थियो, तर जिल्लाका ठेकेदार र केही राजनैतिक दलका नेताहरूले काम गर्न नदिने असहज वातावरण सिर्जना गरेपछि सेना काम नै नगरेर फर्कियो। अहिले परेको करोडौँ बजेटबाट दुनैदेखि लासिक्याप सडक खण्डको कामको अवस्था कस्तो छ त? दुनै लासिक्याप सडक खण्डको 20 किलोमिटर सडक ट्र्याक ओपनको काम जारी छ। गत भदौ महिनाको अन्त्यतिर इमान्दार खबरको टिमले सो बाटो स्थलगत यात्रा गरेको थियो। स्थलगत रूपमा करिडोरको अवस्था दयनीय र भयावह छ। 28 करोडको कुल बजेटमा 13 करोडमा सो सडक निर्माणका लागि 2078 चैतमा सूर्य श्रेया शान्तिदेवी जेबी निर्माण कम्पनीसँग सम्झौता भएको थियो। सडक खन्ने, ब्लास्टिङ गर्ने, ग्याबिन भर्ने लगायतका काम भइरहेको निर्माण पक्षको दाबी छ, तर फिल्डमा सोचे अनुसारको काम भने भइरहेको छैन। भेरी करिडोर निर्माण आयोजनाका प्रमुख सुनिल रञ्जितकारका अनुसार काम 48 महिनामा सक्ने गरी ठेक्का लगाइएकोमा ठेकेदारले सुरुमा काम नगरेको र अहिले केही काम गरेको जानकारी दिए। फिल्डमा अहिले पनि सोचे अनुसारको काम नभए पनि नेपाली सेनाले ब्लास्टिङ गरिरहेको छ। ग्याबिन हाल्ने, रोड बढाउने लगायतको काम भइरहेको कार्यालय प्रमुख रञ्जितकारको भनाइ छ। भेरी करिडोरको महत्त्व।
यो सडक निर्माण सम्पन्न भए राष्ट्रिय सडक सञ्जालबाट वञ्चित रहेका काइके, डोल्पोबुद्ध, सेफोक्सुण्ड र छार्काताङसुङ गाउँपालिकाका जनतालाई राष्ट्रिय सडक सञ्जालमा जोड्नेछ। हाल उपल्लो डोल्पाका जनतालाई सदरमुकाम दुनैसम्म पुग्न 3 दिन हिँड्नुपर्ने बाध्यता छ। त्यति मात्र नभई उत्तरी चीनदेखि दक्षिण भारतलाई जोड्ने मुलुककै छोटो त्रिदेशीय मार्ग भेरी करिडोर चाँडो सम्पन्न गर्नु राज्यको दायित्व हो। भेरी करिडोरले डोल्पा कर्णाली प्रदेशलाई मात्र नभएर राज्यले नै ठूलो लाभ लिन सक्ने व्यापारिक हब हुनेमा दुई मत छैन। तर बाटो कहिले बन्ने हो त्यसको ठेगान भने छैन। इतिहासदेखि करोडौं करोड बजेट परेको छ तर बाटो बनेको छैन। स्थानीयवासीले नेपाली सेनालाई कामको जिम्मा दिए मात्र बाटो निर्माण हुने तर ठेकेदारबाट सम्भव नभएको कुरा बताउँदै आएका छन्। इमान्दार खबरका लागि रूपककुलाल, डोल्पा।